नमस्ते, आजको भिडियो अलि फरक छ। मर्नुभन्दा अगाडि यो तीनवटा ठाउँ तपाईँ हामी जानै पर्ने रहेछ। हेर्नुहोस्, जीवन बुझ्नका लागि मृत्यु हुनुभन्दा अगाडि यो तीनवटा ठाउँमा हजुर जानुभएको छैन, म गएको छैन भने जीवन नबुझिँदो रहेछ। यी निःशुल्क रूपमा प्राप्त हुने तीनवटा PhD हुन् भनेर भन्छु मैले। जीवन त निकै अमूल्य छ, वरदान छ, महत्त्वपूर्ण छ र जीवनमा हरेक सेकेन्ड हरेक श्वास तपाईँलाई गजबसित बाँचेको फिलिङ हुनैपर्छ। त्यस्तो गजबसित जिउनको लागि, अमूल्य एहसास फिलिङ हुनको लागि धनले, सम्पत्तिले, प्रतिष्ठाले, पदले कुनै पनि सरोकार राख्दैन। राख्छ त केले भन्दा यो पोइन्ट बुझौँ। जीवनमा सबभन्दा धेरै सिक्नुपर्ने के होला त? साइन्स होला, जियोग्राफी होला, टेक्नोलोजी होला, एआई होला, डिजिटल मार्केटिङ होला। जीवनमा एक नम्बरमा त्यसको पिजी शिशु क्लास भनेको जीवन नै हो। तपाईँले जबसम्म जीवन के हो भनेर स्पष्ट रूपमा, यसमा त कन्फ्युज हुन्छ नि त। अनेक धर्मले, अनेक सम्प्रदायले, अनेक फिलोसफरले जीवनलाई आफ्नै आफ्नै किसिमले व्याख्या गरेको हुन्छ। त्यसैले यो जटिल विषय पनि हो। त खैर, मैले आज तपाईँलाई तीनवटा यस्ता ठाउँहरू बताउँछु, स्थानहरू। सायद तपाईँ गइ पनि सक्नु भएको छ र नगएको भए पनि आजदेखि ती ठाउँमा जाँदा अझै गजबसित, अझ गहिरोसित बुझ्नुहोस्। आज मैले भिडियोमा बताउने यी कुरा बमोजिम त्यहाँ तपाईँले अध्ययन विश्लेषण गर्नुहोस्, सोच्नुहोस्, लजिक लगाउनुहोस् त जीवनलाई गजबसित PhD हासिल गरेको सम्झेर सेलिब्रेट गर्नुहोला। लागेको होला ती तीनवटा ठाउँ के हुन् जसले जीवन सिकाउँदो रहेछ। पहिलो, कम्तीमा पनि 4-5 वटा ठुला ठुला सरकारी अस्पताल र 2-4 वटा प्राइभेट अस्पतालमा जानुहोस्, यत्तिकै जानुहोस् बिरामी नभइकन। त्यहाँ 500 हजार हजारौँ बिरामीहरूलाई कोठा कोठामा छिरेर हेर्नुहोस्, अनेक प्रकारका बिरामीहरूलाई हेर्नुहोस्, मनमा विचार चलाउनुहोस्। यो एउटा PhD हो। धेरै मिलेन भने पनि केही हस्पिटलमा जानुहोस्, त्यहाँ जीवनको साझा उत्तर पाउनुहुन्छ। धनी व्यक्तिको लागि पनि उस्तै बेड, उस्तै सुई, उस्तै ट्याब्लेट, उस्तै सलाइन पानी, उस्तै उपचार। गरिबको लागि पनि उस्तै। त्यहाँ उपचारमा कुनै पनि भेद हुँदैन, त्यहाँ पीडा सबैको उस्तै हुन्छ। त्यहाँ तपाईँ सतर्क बन्नुहुन्छ। त्यो हस्पिटलको बेडमा डुलिराख्दाखेरि आफ्नो जीवन पद्धतिलाई पनि सम्झिनुहोला। 24 घन्टा म के खान्छु, कसरी खान्छु, म कतिको सजग छु, जीवन कति कमजोर छ भन्ने पनि तपाईँलाई त्यहाँ थाहा लाग्छ। म कति अहङ्कारयुक्त छु भन्ने पनि त्यहाँ थाहा लाग्छ। अपरेसन भइरहेका, मुखबाट खाना खान नमिलेका, घाँटीबाट खाना फुड पाइपद्वारा पास गरिरहेका, केही हात खुट्टाहरू झुडाइएका वा यावत दृश्यहरू हेर्नुहोस्। त्यहाँ हरेक व्यक्तिले केही लामो समय वा केही अलिकता बाँच्नको लागि, जिउनको लागि मनभित्र प्रार्थना गरिरहेका हुन्छन्। अन्य समयमा भगवानलाई नमान्नेले पनि त्यहाँ मनभित्रबाट भगवान सम्झिरहेका हुन्छन्। एउटा इम्पोर्टेन्ट पोइन्ट, सुखमा, प्राप्तिमा, उपलब्धिमा ईश्वर भगवान याद नगर्नेले, स्मरण नगर्नेले, सत्य धर्म र अध्यात्म नमान्नेले त्यो पीडायुक्त छटपटाहट बेडमा, त्यो सयौँ हजारौँ बिरामीहरूको बिचमा भगवान सम्झिराखेको हुन्छ। जीवनमा सबैभन्दा धेरै सिक्नुपर्ने पनि जीवन नै हो, जान्नुपर्ने पनि जीवन नै हो र 24 घन्टा तपाईँसँग रहने पनि जीवन नै हो। यसले तपाईँलाई थप म्याच्योर्ड, पाको र अनुभवी बनाउँछ, होइन त? कस्तो लाग्यो तपाईँलाई? दोस्रो तपाईँ हामी जानुपर्ने ठाउँ तपाईँले अनुमान गरिसक्नु भएको छ र तपाईँको अनुमान ठिक पनि हो। तपाईँको भित्र चलेको यो विचार 100% ठिक छ। त्यो हो घाट अर्थात् दाह संस्कार गर्ने ठाउँ। त्यहाँ जन्मेदेखि मृत्युसम्मको सबै सौन्दर्यता जलिरहेको हुन्छ। सुन्दर भनिएका छाला, काला सेता गोरा, जिमवाला सेलिब्रेटी, गरिब धनी सबै जलेका हुन्छन्। त्यहाँ एउटै साझा उत्तर छ, अग्नि अग्निमै गएको हुन्छ। पञ्चतत्त्वद्वारा बनेको शरीर, वायु वायुमै, आकाश आकाशमै, पृथ्वी पृथ्वीमै र जल जलमै, यही नै साझा चिज हो। त्यहाँ जीवनको यथार्थ रहस्य थाहा हुन्छ। जन्म साझा छ, मृत्यु साझा छ। जन्म र मृत्यु तपाईँको प्रयासले हुँदैन, विश्व ब्रह्माण्डीय ऊर्जाको इफेक्ट हो। तर बीचको जीवन हामीले बनाउन खोज्छौँ। त्यहाँ धेरै भेद भेद भेद, खण्ड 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 छ। त्यहाँ कृत्रिमता ज्यादा छ। ती कृत्रिमताका मानव निर्मित सबै खुसबु वासनाहरू त्यहाँ डढेर गनाइरहेका हुन्छन्। एकछिन भए पनि मान्छे त्यहाँ भावुक बन्छ। यसको अर्थ यो होइन जीवनमा हामी निष्क्रिय बन्नुपर्छ, धन कमाउनु हुँदैन। तर त्यहाँ तपाईँले अरबौँ धन कमाए पनि त्यसको मिनिङ र अर्थ शमशान घाट मसान घाटमा थाहा हुन्छ।
त्यहाँ लास जल्दै गर्दा एउटा चिज जीवन्त रहन्छ, तपाईँले आफू, परिवार र समाज, विश्वलाई के छोड्नुभयो, इम्प्रेसन, छाप, त्यो जीवित रहन्छ। तपाईँ हाम्रो लास बाँध्दै गर्दा, लैजाँदै गर्दा, गाड्दै वा जलाउँदै गर्दा त्यहाँ उपस्थित मानिसहरूको मनमा कस्तो भावना चलेको हुन्छ तपाईँप्रति? तपाईँले दुःख दिनुभएको थियो, नराम्रो कर्म गर्नुभएको थियो, काम, क्रोध, लोभ, मोह, अहङ्कार, इगोको वशीभूत भएर कर्म गर्नुभएको थियो, त्यहाँ उपस्थित मानिसहरूबाट नेगेटिभ फिलिङ्स आउँछ। हदै देख्दा त्यहाँ राम्रै कुरा व्यक्त गरिए पनि हो, त्यही फिलिङ्सले लास छोडेर गएको आत्मालाई नरकतिर लैजान्छ। राम्रो गर्नुभएको थियो, सत्यकर्म गर्नुभएको थियो, असल मार्गमा नैतिक चरित्रवान र मूल्यनिष्ठ कर्म गर्नुभएको थियो, त्यहाँ उपस्थित मानिसको मनमा एउटा भावना पैदा हुन्छ, यो मान्छे राम्रो थियो। यही फिलिङ्सले तपाईँलाई वैकुण्ठ तार्छ, स्वर्गको मार्ग, स्वर्गको द्वार खुला हुन्छ। पाप वा पुण्य, पापको दुर्गन्ध वा पुण्यको सुगन्ध त्यहीँ थाहा हुन्छ। एउटा गजबको पिएचडी त्यहाँ सिकिन्छ जिन्दगीको बारेमा। तेस्रो कहाँ होला त? अनुमान गर्नुभएको छ? राइट। तेस्रो हो जेल। तपाईँ जानुहोस्, 10, 20, 30 सेकेन्डको इमोसन्स कन्ट्रोल नगरेर बलात्कार गरेको व्यक्ति जीवनभरि पछुतोमा परेको हुन्छ। एक मिनटको रिस आवेश कन्ट्रोल नगरेर हत्या गरेको व्यक्ति, खराब साथीको सङ्गतमा परेको व्यक्ति, आत्मिक, आन्तरिक, शाश्वत सत्य चेतनाभन्दा बाहिर गएको कर्मको कारणले जीवनभरि सडानमा परेको व्यक्ति, आफ्नो आलिसान बिल्डिङ दुःख गरेर बनायो त्यसलाई छोडेर जेलको सानो कोठामा पीडायुक्त जीवन जिएको व्यक्ति हेर्दा जीवनको एउटा पिएचडी सिकिन्छ। चोरी, ठगी, भ्रष्टाचार, व्यभिचारले गर्दा त्यो कर्मको फल त्यहाँ सिकिन्छ। तपाईँ सजग, सतर्क, अवेर, अलर्ट बन्नुहुन्छ। जीवन क्षणिक इमोसन्स होइन, यो पल पलको सतर्कता, अवेरनेस, अलर्टनेस र जीवन जिउने शाश्वत मार्ग प्रशस्त गर्दै आफू बाँच्ने र अरूलाई बचाउने, आफू माथि उठ्ने, अरूलाई पनि माथि उठाउने, यस्ता सुकर्महरू भगवानको सिसी क्यामेरामा कैद भएका हुन्छन्। सन्तुलन, सरलता र सजगता यी जीवनका पाठहरू हुन्। यहाँनिर केवल डिग्रीले, पिएचडीले जीवन के हो भनेर बुझाउँदैन। केवल आर्जन गरेको ज्ञानले मात्रै जीवन जिउन पनि सिकाउँदैन। तपाईँ जुन पदमा, प्रतिष्ठामा, जुन डेजिग्नेसनमा पुग्नु भएको छ, सलाम छ, स्यालुट छ, सम्मान छ, तर एक्ज्याक्टली what is life बुझ्नु भएको छैन भने तपाईँलाई जो महसुस हुन्छ नि त तृप्तता, सेटिस्फ्याक्सन, कि तपाईँ 24 घन्टा सन्तुष्ट मणि बनेर सन्तोषम परम सुखम भएर एक्टिभेट हुन सक्नुहुन्छ। एक्टिभेट, एक्टिभेट त्यो भनेको गुफामा गएर बस्ने होइन। जीवनमा वैराग्य आएर बस्नुलाई जीवन भनिँदैन। कर्मशील भइरहँदा पनि जीवनको हाई मोटिभेसन, कर्मशील भइरहँदा पनि आफ्नो आन्तरिक गुण, क्षमता, पोटेन्सियल सहित A1 जीवनको एहसास महसुस। यो भिडियोबाट हजुरले के सिक्नुभयो? तपाईँ र म सँगै छौँ भने जीवनलाई उज्यालो, सत्य र यथार्थ दिशानिर्देश गर्दैछौँ भने कृपया एक कमेन्ट गरिदिनु होला, भिडियो अरूलाई पनि सेयर गरिदिनु होला। अर्को उपयोगी भिडियोसहित म उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा हुन्छु। हवस् त, नमस्ते।